तपाईँको श्रीमती त हात्ती हो नि, खै उहाँकै छेउमा भनिदिने होला जस्तो।
होइन, त्यो त भन्छन् नै। एकपल्ट मेरो यहाँ नैकापको घरको त्यो कौसीमा ऊ बिहान बिहान तुलसीमा पूजा गर्न जाँदा त्यहाँ ठुलो स्कुल छ क्या एउटा, त्यो स्कुलको माथि ढोकाबाट उसलाई देख्यो कि ओइ हात्ती हात्ती भन्छ।
तपाईँलाई चाहिँ तपाईँको श्रीमान खै भनेर उहाँलाई खोज्ने दर्शक कतिको हुनुहुन्छ अहिले पनि?
99.9 हुन्छ मुख हान्नु खोइ भनेर।
अब हजुरलाई पनि त्यही प्रश्न, कहाँ हराउनु भयो त, के गर्दै हुनुहुन्छ त अहिले?
पहिला चाहिँ हामी हरेक हप्ता आउँथ्यौँ होइन, अनि हामीलाई कुरेर एकदम त्यो हप्तौँ सोमबार कहिले आउँछ भनेर कुरेर हेर्नुहुन्थ्यो र हामी नोटिस हुन्थ्यौँ होइन, ए यो हप्ता यो आयो भनेर।
अब अहिले चाहिँ छोरी बाहिर छ। अब छोरीलाई साथी मिसेस पनि गएको छ, अस्ति आएर 2-2.5 महिना बसेर गइन्, अमेरिकामा छिन्।
अमेरिका
अब म चाहिँ यतै यतै बस्छु, मलाई त्यहाँ हुँदै हुँदैन बस्न चाहिँ, मलाई यहीँ नै मन लाग्छ। अब कहिलेकाहीँ अब अस्ति नै फिल्म देखाउनको लागि पनि गएँ म बारम्बार।
मलाई कसैले लिँदै हुनुहुन्छ भने त्यहाँ शिवहरी पौडेलको नाम अटोमेटिकली जोडिएर आउँछ र शिवहरी पौडेललाई कुनै प्रोजेक्टको बारेमा सोचेछ भने अब पियर को लिने भन्दा म अटोमेटिकली जोडिएर आउँछु कि भनेपछि हामी चाहिँ एकअर्काको त्यो परिपूरक चाहिँ भयो।
कतिवटालाई सुहानी बनाउनु, कतिवटालाई लोग्नी बनाउनु, कतिवटालाई छरछरी बनाउनु।
बरु बन्दै गर्ने कि त कलाकार मात्रै बन्नु पऱ्यो कि बिजनेस मात्रै गर्नुपर्ने रहेछ कि मैले मेरो अनुभवले त्यो हिसाबले त मैले करोड डुबाएँ नि त होइन। सबैको हुन खोज्दा कसैको पनि हुँदैन, कहिलेकाहीँ छुचो पनि बन्नु यो तपाईँको हो नि, डुब्यो भने तपाईँ एक्लै डुब्छ, हामी त डुब्दैनौँ, हामी त अन्त गइहाल्छौँ नि झोला बोकेर।
हो,
को डुब्छ त? शिवहरी पौडेलको पैसा डुब्छ, मेरो डुब्छ? डुब्दैन नि। म त तपाईँ भोलि पारिश्रमिक दिन सक्नु भएन भने त पर्सिको दिन त म झोला बोकेर हिँडिदिन्छु। हामीलाई संसारले फकाएर प्याम्पर गरेर आएको नि, हामीलाई त पुरा राजकुमार राजकुमारी जस्तो राखेको हुन्छ नि त सेटमा होइन। अनि हामीले उल्टो अरूलाई गर्नुपर्दा नसक्दो रहेछौँ कि हामी त अलरेडी राजकुमार हौ नि, राजकुमारी हौ नि, हामी किन जोग्ने, यो टाइपको एटिट्युड पनि हुँदो रहेछ कलाकारहरूसँग अलिकति होइन। भनेपछि अनि हामीले चाहिँ सक्दो रहेछौँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आर्टिस्ट खबरमा स्वागत गर्छु। आज हामी आर्टिस्ट खबरमा धेरै पछि एउटा यस्तो लोकप्रिय जोडीलाई लिएर आएका छौँ। तपाईँहरूले धेरै खोजेको जोडी पनि हो, यद्यपि कहीँ कहीँ त देखिनुहुन्छ, तर आजको कुराकानी चाहिँ करिब एक दशक पछाडि फर्किएर, एक डेढ दशक पछाडि फर्किएर कुराकानी गरौँ, स्मरण गरौँ भनेर मसँग एकदम लोकप्रिय जोडी हुनुहुन्छ शिवहरि पौडेल, प्वाक मुखा हान्नु जस्तो भने पुग्छ, त्यसै गरी हात्ती भने पुग्छ अंशु थापा। अब यो जोडी विशेष गरी आज चाहिँ हामी, मैले भने एक डेढ वर्ष, एक डेढ दशक पछाडि फर्क्यौँ अनि जिरे खुर्सानीलाई सम्झ्यौँ, त्यो कराइरहेको उहाँको तिखो आवाजलाई सम्झ्यौँ होइन, श्रीमान श्रीमतीलाई सम्झ्यौँ। यद्यपि बाहिर दाजुबहिनी हुनुहुन्छ, श्रीमान श्रीमती भनेर अझै पनि बाटोमा हिँड्दा सायदै दर्शकले बिर्सिनु भएको छैन। यो श्रीमान श्रीमतीको जिरे खुर्सानीको जोडीलाई हार्दिक स्वागत गर्छु आर्टिस्ट खबर।
हस्, thank you.
अब यहाँबाट सुरुवात गर्छु कि जिरे खुर्सानी त बन्द भयो, त्यसपछि धेरै फिल्महरू आए, अहिले सिरियलहरूको बाढी छ। त्यतिखेर मेरी बासे, जिरे खुर्सानी यो यो भनेर चार पाँचवटा हातमा गनिने सिरियलहरू थिए, अहिले त्यो गर्न सक्ने अवस्था छैन होइन, तर पनि लोकप्रिय उस्तै छन्। पहिला सुरुमा चाहिँ के केमा व्यस्त हुनुहुन्छ? किनभने कहिलेकाहीँ त फिल्ममा देख्छौँ, तर सधैँ सिरियलमा जस्तो छैन नि त तपाईँहरूको, कता हुनुहुन्छ र? तर व्यस्त त कहीँ न कहीँ त हुनुहुन्छ, कलाकारितामा पनि हुनुहुन्छ, आफ्नो बिजनेस पनि छ होला। र शिवहरि दाई, हजुर केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले मैले एउटा मुखमा हान्नु जस्तो युट्युब च्यानलमा हिस्सा बुढी खिस्सा दाँत गरिरहेको थिएँ। अहिले 32 भाग पुगेपछि मेरो आफ्नो व्यस्तताले गर्दा दसैँदेखि रोकेको छु। अब त्यो निकट भविष्यमा अलिकति प्लानिङ गरेरै ल्याउनु पर्ने भएको छ, किनकि अब नभ्याउने भएँ कि मैले अघि त्यहाँ माथि बोल्दाखेरि नि भने, एक दिन लेख्न पऱ्यो, एक दिन सुटिङ गर्नु पऱ्यो, 2 दिन एडिटिङमा जानु पऱ्यो, हप्ताको 4 दिन जिन्दगीमा एउटा सिरियललाई दिएपछि बाँकी काम के गर्ने कि। अनि त्यो अहिले रोकेको छु मैले। अब त्यो निकट भविष्यमा फेरि सुरु गर्नेछु। अनि अर्को चाहिँ अब एउटा फिल्म बनाइसकियो होइन, लक्का जवान भन्ने बनाइयो। अब अर्को स्क्रिप्टमा बसिरहेको छु, स्क्रिप्ट लेखिरहेको छु, त्यो पनि गर्नु छ। अनि अब घरायसी कामहरू पनि अलिअलि हुन्छ, कतै काहीँ अब यसो एड स्याडमा खेल्न बोलाइरहेको हुन्छन्, त्यसमा नि हिँडिरहेको हुन्छु। यस्तै यस्तैमा चलिरहेको छ अहिले। खासै त्यस्तो भयङ्कर बिजी जस्तो होइन। बेलुका स्क्रिप्टमा बस्छु, किनकि एउटा ठुलो फिल्म एउटा बनाइयो, अर्को फेरि बनाउनु त पऱ्यो। छन् चाहिँ अब 3टा बनाउनु पर्ने छ, प्रोड्युसर अनुसार तिनतिरबाट आइरहेछन् होइन। अब एउटा फिल्म त अब चुनावमा पऱ्यो, त्यति सफल हुन सकेन, अब त्यो मैले भन्नै पर्छ किनकि सफल नभएको कुरा। अब यो अरूलाई त मैले अलिकति विचारै गरेर गर्नुपर्ने भएर अलिकति तन मन नै त्यतातिर अलिकति ध्यान दिइरहेको छु मैले।
ओके, अब कहाँ हराइन् त जिरे खुर्सानीको हात्ती अंशु थापा? हात्ती नै हो क्या, मैले अब रियल नाम त प्राय कलाकारको कमै चिनिने, शिवहरि पौडेल मुखा हान्नु हो हिट हो त बढी होइन, त्यस कारणले मैले हात्ती भने त्यसलाई। अब हजुरलाई पनि त्यही प्रश्न, कहाँ हराउनु भयो त, के गर्दै हुनुहुन्छ त अहिले?
हराएको छुइनँ, अहिले अब गरिरहेको छु कामहरू, सिनेमाहरू गरिरहेको छु मैले चाहिँ ज्यादा। यो समयमा चाहिँ मैले अहिले एकदमै धेरै गरेको भने सिरिजभन्दा धेरै त सिनेमै गरेको हो। अब गाह्रो छ भन्दा अगाडि कन्टिन्यू गराइदियो, अब आउने दिनहरूमा फेरि गाह्रो छसँग जोडिन्छु। दाइको हिस्सा बुढी खिस्सा दाँत पनि 6-7 भागसम्म जोडिएको हुँ म होइन। यस्तै कामहरू त काम त यही नै हो कि। अब म सबैलाई भन्छु कि कहाँ हराउनु, कहाँ हराउनु नि, जागिरै यही हो, यो छोडेपछि के खाने भन्छु कि होइन। भनेपछि अहिले हाम्रो जागिर व्यापार बिजनेसै यही हो। अब त्यही हो कि पहिला चाहिँ हामी हरेक हप्ता आउँथ्यौँ होइन, अनि हामीलाई कुरेर एकदम त्यो हप्तौँ सोमबार कहिले आउँछ भनेर कुरेर हेर्नुहुन्थ्यो र हामी नोटिस हुन्थ्यौँ होइन, ए यो हप्ता यो आयो भनेर। अब अहिले त हामी कतिखेर आएर कतिखेर जान्छौँ थाहा हुँदैन कि, अहिले त यो फलानुको लगेर हातमा राखेर हेरिदिनु न भन्नुपर्छ होइन। अनि त्यो भएर पनि अलिकति हराएको जस्तो देखिएको। अनि अब अलिकति कम त अब तपाईँलाई त थाहा छ, त्यसै इन्टरभ्यूहरू पनि अलिक कम आउँछु म होइन, अन्तर्वार्ताहरूमा अलिक कम्ती हुन्छु, त्यही भएर पनि हराएको जस्तो देख्यो। तर हराएको छैन भाइ म।
ओके, अब दर्शकलाई यो बुझाउँ कि जस्तो अहिले ठ्याक्कै भने जस्तो मैले पनि हातमा गरिने सिरियल थियो नि त, त्यो पालै पालो कुरेर हेर्नुहुन्थ्यो दर्शकले, अनि बार बार देखिन्थ्यो। अहिले के भयो, धेरै सिरियल भएपछि चोइस धेरै भयो, अनि फुर्सदमा हेरिने भयो। कहिलेकाहीँ एक दुई हप्ता छुट्छ, गाह्रोसम्म आइरहनु भएको थियो, कहिलेकाहीँ छुट्छ होला, कहिलेकाहीँ हेर्छ दर्शकले, अनि त्यस कारणले हराए हराए भएको हो। तर अहिले भनिहाल्नुभयो हजुरको जब काम नै यही हो होइन। यद्यपि कलाकारिताभन्दा बाहेक कलाकारहरूले अरू काम पनि त गर्छन् नै, तपाईँहरूको चाहिँ केही छ व्यापार बिजनेस अरू केही?
मेरो चाहिँ मैले 30 वर्ष राष्ट्र ब्याङ्कमा काम गरेँ, 3 वर्ष आयल निगममा काम गरेँ, अहिले रिटायर लाइफ बिताइरहेको छु।
उताबाट रिटायर हुनुभयो,
त्यसले गर्दाखेरि मलाई फेरि अरू काम गरौँ, अरू यसो गरौँ भन्ने छैन, किन नितान्त रिटायर लाइफमै गएको छु म। अब एउटा दुइटा बिजनेस आइरहेछ आउनु चाहिँ, अब त्यो गर्ने कि नगर्ने भन्ने कुरा छ, टाइम दिनु पऱ्यो, लोभ गरेर मात्रै हुँदैन। किनकि काम हात हालिसकेपछि अब अरूभन्दा नि जानेको काम दर्शकको अगाडि अलिकति अपडेट पनि भइराख्नु पऱ्यो भनेर बढी एक नम्बरमा लगाव चाहिँ फिल्म लाइनमै छ होइन। आज फिल्म लाइनकै यही पपुलारिटीले गर्दा नै अब धेरै ठाउँमा दर्शकहरूसँग घोलमिल हुन पाइयो, धेरै अवसर अन्य अवसरहरू पनि पाइयो होला यसैको माध्यमबाट। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता यसलाई दिने हो। अरू बिजनेसहरूमा चाहिँ अब साथीभाइले कहिलेकाहीँ आउँछ नि यस्तो खालको बिजनेस गर्ने कि यस्तो खालको बिजनेस गर्ने कि भन्ने किसिमको ऊ छ। अब एउटा छालाको ज्याकेटहरू बाहिर इम्पोर्ट गर्ने पनि आएको थियो साथीभाइ, मैले भने कसले दिने टाइम त्यसमा होइन। अनि अब रेस्टुरेन्ट खोल्नेहरू पनि आएछ, होटल खोल्नेहरू पनि आएछ। मैले भने सबैजनाले गरिरहेछन्, सबैलाई फाप्दैन कुनै पनि चिजहरू, अर्काको देखेर गर्नु पनि हुँदैन। आफूले जे जानेको छ त्यो गर्दा आफूलाई पनि सन्तुष्ट हुन्छ। अर्काको भरमा चाहिँ मलाई कार्यक्रम गर्न मन लाग्दैन, किनकि त्यो अरू चिजहरू मलाई अनुभवभित्रै छैन कि त्यो होटल सोटल यताउता बिजनेस भन्ने नै अनुभव छैन। अब एउटा अब अहिले नखुलाइहालौँ, एउटा बिजनेस चाहिँ छ, अब त्यसमा चाहिँ कतिसम्म सफल हुन्छु हेरौँ। अब हात हाल्न चाहिँ खोजेको छु, अब के हुन्छ।
पार्टनरीमै हुनुहुन्छ?
पार्टनर भन्नाले त्यस्तो अप्ठ्यारो खालको पार्टनर होइन, नजिकै हो।
जे भए पनि सेयर होल्डर एक, जस्तै मानव रेस्टुरेन्ट गर्नुभयो भने त अब अलि नजानेको काम एक्लै अलिक गाह्रो होला, अथवा कुनै पनि काम गर्दा।
रेस्टुरेन्ट सेस्टुरेन्ट त गर्दिनँ, रेस्टुरेन्टहरू त गर्दिनँ, रेस्टुरेन्टहरू गर्ने होइन, त्यो चाहिँ राम्रै खालको छ त, अलिकति नोटिस गर्ने नै खालको हुन्छ त्यो।
एनिवे भोलि पर्सि थाहा पाइयो भने त पनि दर्शकलाई जानकारी दिउँला। अब जस्तो हजुर चाहिँ कलाकार त छँदैछ, सधैँ छँदैछ होइन, यो एउटा जब, यो एउटा पेसा मानौ, यसलाई व्यापार मानौ, जे माने पनि, त्योभन्दा बाहेकको अरू कुनै?
म कहिलेकाहीँ मलाई बिजनेस गर्ने कम्ता खुजुली मार्दैन, बिजनेस गर्ने लुतो आउँछ मलाई कहिलेकाहीँ होइन। मरिमरि पैसा जम्मा गर्छु अनि म बिजनेस सुरु गर्छु। एउटा चलचित्रमा एउटा पात्र निर्वाह गरे जस्तो म एउटा बिजनेसको मालिक भइहाल्छु है पैसा जम्मा गरेपछि। अब जोसिएर सुरु गर्छु अनि त्यसलाई समय दिनु पाउँदैन। राम्रो चल्छ फेरि, कहीँ पनि म फेरि नचलेको सकिएको त्यो होइन कि, चल्छ होइन। अनि चलिसकेपछि अनि अब समय दिनु भ्याउँदैन नि। यो कलाकारिता गर्ने मान्छेहरूले बिजनेस गर्छु भनेर सफल भएको धेरै कम्ती हुनुहुन्छ होला। कि त कलाकार मात्रै बन्नु पऱ्यो कि बिजनेस मात्रै गर्नुपर्ने रहेछ कि। मैले मेरो अनुभवले त्यो हिसाबले त मैले करोड डुबाएँ नि त होइन। अब मलाई बेला बेलामा कलाकारिताबाट दिक्क भएपछि मलाई पुरा बिजनेस पर्सन बन्न मन लागिहाल्छ होइन। अनि म जान्छु पैसा बोकेर अनि जम्प पारेर फेरि फर्किन्छु कलाकारितामा होइन। मेरो भनाइ चाहिँ जस्तो अब जब कुनै पनि चाहे जागिर होस्, चाहे व्यापार व्यवसाय होस्, चाहे कलाकार केही पनि होस्, जेसुकैलाई पनि फुल टाइम दियो भने मात्रै त्यसको रिजल्ट आउँछ होइन। अब हामी चाहिँ जोसिएर पैसा लगानी गर्छौँ, टाइम दिने बेलामा चाहिँ हामी फुल टाइम कतापट्टि फर्किन्छौँ भन्दा हामी फेरि आफ्नै कलाकारितापट्टि फर्किन्छौँ कि। जतिसुकै तितो होस्, जतिसुकै पिरो होस्, हामी फर्केर फेरि यही हामीलाई स्वादिलो भइसक्यो कि हामी यही स्वादमा रमाइसक्यो भने चाहिँ अनि हामी त्यो 2-4 दिन गर्छौँ। अनि हामीलाई त्यो रेस्टुरेन्टै खोलिसक्यो भने पनि अब कुक जान्छ कता रिसले हिँडिदिन्छ, अब कताको डाडु पनि बोकेर कता पकाउन दौडिनु, कहिले भाँडा माझ्दै हिँडिदिन्छ एप्रोन लगाएर कताको भाँडा माझ्दै हिँड्नु होइन। अब त्यो हामीलाई संसारले फकाएर प्याम्पर गरिरहेको नि, हामीलाई त पुरा राजकुमार राजकुमारी जस्तो राखेको हुन्छ नि त सेटमा होइन। अनि हामीले उल्टो अरूलाई गर्नुपर्दा नसक्दो रहेछौँ कि, हामी त अलरेडी राजकुमार हौ नि, राजकुमारी हौ नि, हामी किन झोक्ने, यो टाइपको एटिट्युड पनि हुँदो रहेछ कलाकारहरूसँग अलिकति होइन। भनेपछि अनि हामीले चाहिँ सक्दो रहेछौँ, सायद अरूले सक्नु भएको छ होला, तर मैले चाहिँ सकिनँ, किनकि अब म चाहिँ जोसिएर जान्छु अनि फेरि फुल टाइम दिन सक्दिनँ, अनि फेरि वापस फर्केर यहीँ आउँछु होइन। जसले जसले दुवैतिर भ्याउनु भएको छ उहाँहरूलाई त म सलामै गर्छु।
तपाईँले बुझेसम्म तपाईँ पहिला रेस्टुरेन्ट व्यवसाय हुनुहुन्थ्यो, अरू के गर्नुभयो भने जता नै हात हाल्छु भन्नुहुन्थ्यो, कति डुबेछ त पनि भनिदिनु।
हजुर, म टुक्रै टुक्रै उद्घाटन, मैले ब्युटी पार्लर ब्युटी प्रोडक्टहरूको काम पनि गरेँ होइन, चाइनाबाट होलसेलको काम पनि गरेँ होइन, रेस्टुरेन्ट व्यवसाय पनि गरेँ होइन।
ब्युटी पार्लरहरू पनि थियो।
अब मैले गर्न बाँकी नभए ल हतपत छैन केही, दाइले भने जस्तो त्यही छालाको ज्याकेट व्यापार गर्न बाँकी छ एउटा, त्यति नै। मलाई मतलब चाहिँ म जोसिएर चाहिँ गर्छु। अब अहिले मलाई अब कलाकारिता मात्रै भयो भने ओहो मलाई अहिले केही गरौँ जस्तो जोस भइरहेछ कि होइन, अब म त्यो डुब्नु छ नि त, मलाई त्यो टाइम दिनु छैन त्यहाँ, अब जोसिएर त जान्छु, यो गर्छु त्यो गर्छु भनेर पुरा प्लानिङ गर्छु, तर सक्दैनौँ। हामी कलाकारहरू चाहिँ अलिकति सफ्ट हार्टेड पनि हुन्छौँ, अलिकति इमोसनल ज्यादा हुन्छौँ होइन। अनि व्यापारमा अलिकति कठोरता चाहिने रहेछ, त्यो कठोरता हामीभित्र छैन, अनि त्यो नभएपछि व्यापार गर्न सक्सेस हुँदैन। व्यापारमा हर अवस्थामा नाइ भन्न सक्नुपर्ने मुटु लिएर व्यापार गर्नुपर्ने रहेछ। अब हामीले नाइ भन्न जानेको हुँदैनौँ कि, सबैभन्दा हाम्रो कमजोरी भनेको त्यही हो मेरो हिसाबले चाहिँ। मैले मेरो बुझाइले, मैले 2-4 करोड डुबाएको हिसाबले चाहिँ मेरो बुझाइ मैले सिकेर आएको त्यही हो।
भनेको 2-4 करोडै डुबेको हो।
अभियसली डुब्छ नि, आज 10 लाख डुब्दाखेरि त्यो 10 लाख निकाल्दा अर्को 15 लाख जान्छ, अर्को 20 लाख जान्छ, गर्दा गर्दा त्यो त कति गयो गयो नि। अब के त हिसाब किताब गर्न बस्यो भने त हार्ट एट्याक हुन्छ, गर्नु हुँदैन।
ओके, धन्न दाइ यो डुबाउने काममा हुनु रहन्छ के हुनुहुन्छ र?
किन नहुनु,
होइन, डुब्नु त म कतिपय चिजमा कहाँ कहाँ डुबेको, टेलिफिल्ममै डुबेको छु
किन नहुनु
ए
पहिलेदेखि, अब फिल्ममै डुबेको छु होइन। अब प्रड्युसरको फिल्म त बनाएँ, तर आफूलाई खोइ त
दाइ त हामी जस्तो म भन्दा पनि
छैन।
बढ्यो
दाइ नाइ भन्न नसक्नेमा दाइ एकदमै दाइ केही आपत पऱ्यो दाइ भनेपछि भर्सक आफूसँग नभए अरूसँग लिएर भए पनि दिनेवाला हो क्या दाइ होइन। अनि त्यो भएर त्यो दाइ त कति डुबे डुबे त्यो दाइको चाहिँ कमाइ ठुलो भएर थाहा भयो।
दाइ, जस्तो अब अन्दाजमा जस्तो अब हुन त तपाईँले अगाडि लक्का जवान फिल्म बनाउनु भयो, अब सिरियल अहिले पनि अस्ति भर्खरसम्म बनाउनु भयो, अब लगानी त अब के हुन्छ 1 लाख 2 लाख भ्युज गए पनि लगानी उठ्दैन, हामीलाई थाहा छ नि त। हेर्दा पनि 1 लाख छ त, 1 लाख पैसा त होइन होइन। समग्रमा यताउति पछिल्लो समयको भन्दा उहाँलाई 3-4 करोड भन्छ जस्तो तपाईँको कति करोड डुबेछ?
होइन, मैले उसमा चाहिँ खुरापाती भन्ने बनाउँदा पनि म डुबेकै हो होइन। त्यसपछि यो हिस्सा बुढी खिस्सा दाँतमा चाहिँ खासै डुब्यो भन्न मिल्दैन, त्यो चाहिँ कभर भइरहेको थियो, तर कभर मात्रै भएर भएन नि त, खर्च मात्रै उठेर भएन, मलाई पनि त निक्लिनु पऱ्यो नि त। हप्ताको 4 दिन टाइम दिनु छ, अनि त्यसमा फाइदा छैन, टेन्सनका टेन्सन, अनि कलाकार समेट्न गाह्रो। टेलिफिल्म चारैतिर बनाएको छ, कलाकार सबै व्यस्त छन् होइन। अनि ल फलाना दिन गरौँ नि त सुटिङ भने फलाना नभ्याउने रे, स्क्रिप्ट लेखेर राखिसकेको हुन्छ, अनि फलाना नभ्याउने रे, फलानाको फलाना ठाउँमा ओके गरिसकेको छ अरे भनेपछि अब त्यो अर्को एपिसोड लेख्ने समय त्यसलाई करेक्सन गर्दैमा जान्छ होइन। अनि फेरि लाखौँ लाख, 25 लाख 30 लाख दर्शकले हेरिदिने भए पनि ल खर्च उठ्छ, अलिकति राम्रै पनि छ, मेहनत गरौँ त भनौँ, त्यो सिम्टम पहिल्यै थाहा हुन्छ कि नजानी। अनि त्यो गरिसकेपछि अब यो जिगज्याग जिगज्याग गरिरहनु भन्दा अब अहिले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति स्मुथली लान्छु नै भन्ने थियो छन् चाहिँ, यसलाई पनि अझै पनि छ। तर मेन चाहिँ मेरो यो दसैँ अगाडिदेखि म अलिकति बढी नै व्यस्त भएँ कि त्यसमा एकछिन पनि टाइम दिन पाइनँ मैले। अनि मेन कुरा होस्टेमा हैँसे गर्ने मान्छे पनि भएन कि, यस्तोमा यसो गरौँ नि त भन्ने एउटा छलफल गर्ने मान्छे पनि भएन। अनि त्यसले गर्दाखेरि पनि मलाई एकदमै गाह्रो पऱ्यो। तैपनि अब साथीभाइहरू कलाकारहरूले साथ दिएका हुन्, दिइसक्दाखेरि पनि मेरो एउटा कमजोरी के भइदियो भने मैले फिक्स सुटिङ यो दिन भनेर भन्न सकिनँ। अनि उनीहरूलाई मैले सोचेको टाइममा मैले पनि प्राविधिक मिलाउनु पर्यो, यता ऊहरूलाई मिलाउनु पर्यो, क्यामेरा प्राविधिक मिलाउनु पर्यो, कलाकार मिलाउनु पर्यो, फलानालाई सिनियर कलाकारलाई मिलाइदिनु पर्यो, अर्कोलाई मिलाइदिनु पर्यो। गर्दाखेरि अनि त्यो एकदमै झम्मार भयो कि मलाई, त्यो यस्तो टेन्सन भइदियो, यस्तो टेन्सन भइदियो, पैसो चाहिँ छैन।
टेन्सन यति धेरै छ, पैसा चाहिँ बराबर, खर्च उठ्यो बराबर।
हो त्यो यो मामलामा मेरो दाइको र मेरो जहिले पनि डिस्कस गरिरहेको थियो कि सुटिङमा। मेरो भनाइ चाहिँ म एज एन आर्टिस्ट होइन, मेरो जागिर हो नि त, म कसैलाई उपकार गर्न गएको होइन त्यहाँ, पैसा लिएर मेरो श्रम बेच्न गएको, मेरो ट्यालेन्ट बेच्न गएको, मेरो दिमाग बेच्न गएको, म जे बिक्री हुन्छ मेरो त्यो बेच्न गएको हो नि त म त्यहाँ।
एक हिसाबले हेर्ने हो भने यो पनि हाम्रो जागिर हो, हाम्रो यो व्यवसाय हो नि त हाम्रो सबैको होइन। भनेपछि जस्तो सोमबार दाईको मेरो हरेक टिममा जाँदाखेरि कलाकार साथीहरू चाहिँ यस्तो त भन्नु भएन होइन, कलाकारको यस्तो यो त तिमीले एकदमै मजदुर टाइपको डोमिनेट गर्यौ यस्तो भने, मजदुरै हौँ, पर डे लिन्छौँ हामी, पर एपिसोड लिन्छौँ हामी, मजदुरै हौँ होइन। हरेक काम गर्ने मान्छे चाहे त्यो संसारको सबैभन्दा धनी मान्छे त्यो पनि मजदुरै हो, हामी पनि मजदुरै हौँ। उसले पनि हर दिन हामी 10 घन्टा खट्छौँ भने त ऊ त 18 घन्टा खट्छ, मजदुरै हौँ के। मेरो भनाइ मैले सोमबार दाईको लागि समय छुट्याएँ, मानौँ एउटा हिस्सा बुढी खिस्सा दाँतको लागि मैले समय छुट्याएँ सोमबार भनेपछि त्यो सोमबार दाईले मलाई किन्नुभयो, लगेर भात खुवाएर दिनभरि राख्नुहोस्, मतलब भएन। दिनभरि लोथ हुन्जेल मेरो सिनै सिन राखेर काम गराउनुहोस्, मतलब भएन। त्यो दिन तपाईँको हो होइन, सिद्धियो, सिद्धियो त्यो दिन भएपछि।
दिन गन्ती भएपछि होइन, दिनको हिसाबले।
अनि हाम्रो धेरै साथीहरूको गुनासो के हुन्छ भने मलाई त्यहाँ फलान ठाउँ जानु थियो, मेरो यो जानु थियो, त्यो जानु थियो। ए बाबा म जागिर खान आएको हो नि त त्यहाँ, अनि जागिरमा कुनै पनि मालिकले या कुनै पनि हाकिमले मलाई हाफ डे हरेक हप्ता हाफ डे they भन्यो भने त कसरी दिन्छ त? तलब पनि दे, मान सम्मान पनि दे, खाना पनि दे, अनि हाफ डे पनि दे, त्यो त पाइँदैन नि। मेरो भनाइ चाहिँ त्यो हो। मैले चाहिँ त्यसरी सोध्छु, म कुनै पनि टिममा जाँदाखेरि मैले एकदमै इमर्जेन्सी कुनै परेछ अवस्था भनी मात्रै म सुटिङ क्यान्सल गर्छु या मैले हाफ डे मागेको हुन्छु। होइन भने दाईहरूसँग काम गर्दा आजको दिनसम्म मैले सिधै दियो सिधै दियो म जानु छ भने सिधै सिधै हो, नसिधै नसिधै भात खाइहाल्यो, अब म सुत्छु 2 घन्टा, 2 घन्टापछि उठाऊ है, मेरो काम सुरु हुन्छ। मेरो भनाइ त्यो दिन हो। अनि हाम्रो धेरै मेकरहरू अहिले सिनियर कलाकारहरू लिन आत्तिनु पर्ने कारण पनि के देखिरहेको छु भने सबैजना नयाँ मेकरहरूसँग त मैले धेरैसँग काम गरेँ होइन, उहाँहरूको भनाइ पनि ओहो सिनियर कलाकारहरू सकिँदैन, सुटिङ आउन पाएको छैन, मेकअप गर्न पाएको छैन, कतिखेर सिद्धिन्छ भनेर सोध्नुहुन्छ, मेकअप गर्न पाएको छैन, कतिखेर मेरो सिद्धिने बेला भयो, मेरो सिन छिटो गर्दै छिटो गर्दै, बिचरा उसलाई सनराइजको खिच्नु होला होइन, अब त्यो सनराइज सनसेटमा खिचेर त भएन नि त होइन, सनराइजमै खिच्नु पऱ्यो नि त। अब तर त्यो सिनियर आर्टिस्टले बुझ्दैन कि उसले म त आर्टिस्ट हुँ, मैले ठुलो गुण लगाएँ होइन नि, सित्तैमा कोही आएको हुँदैन। मेरो भनाइ
त्यसैले पनि त्यो रेस्पेक्ट गर्यो भनेर
होइन, कोही मेरो 2 बजे जानुपर्छ भन्ने हुन्छन्, कोही 9 बजे म हिँड्नुपर्छ।
होइन, त्यो दाईको टिममा त म्याक्सिमम् 7 बजी आएर 8 बजी छोडिदियो भन्ने पनि देखेँ
हो
त्यो
मैले, 2 बजी
हो
लचकदार तपाईँ कस्तो हुनुहुन्छ त्यसमा भर पर्दो रहेछ।
आएर 3 बजी छोडिदियो भने।
तपाईँ स्ट्रिक्टली हुनुभयो दिनभरि बस्नुपर्छ भनिदिनु पर्थ्यो।
हो। अब म कस्तो भने अब मेरो एउटा कमजोरी भनेको कसैलाई नराम्रो भन्न नसक्ने कि कडा बन्न नसक्ने
त्यो मैले दाईलाई हरेकचोटि भन्ने, मैले दाईलाई दाई सबैको हुन खोज्दा कसैको पनि हुँदैन, कहिलेकाहीँ छुचो पनि बन्नु यो तपाईँको हो नि, डुब्यो भने तपाईँ एक्लै डुब्छ, हामी त डुब्दैनौँ, हामी त अन्त गइहाल्छौँ नि झोला बोकेर, हो कि न?
हो।
को डुब्छ त? शिवरी पौडेलको पैसा डुब्छ, मेरो डुब्छ? डुब्दैन नि। म त तपाईँ भोलि पारिश्रमिक दिन सक्नु भएन भने त पर्सिको दिन त म झोला बोकेर हिँडिदिन्छु, किनभने मेरो जागिरको तलबै आउँदैन भने म तपाईँलाई रुँगेर बस्छु त। तपाईँको घर, तपाईँको व्यवसाय, तपाईँको ठाउँको हाकिमको पद कसरी जोगाउने? त्यो छुच्चो भएर जोगाउने कि हाँसेर जोगाउने कि मायाले जोगाउने, तपाईँको कुरा हो नि। अनि मैले सबैको हुनु खोज्ने मान्छे कसैको पनि हुँदैन कि दाइ छुच्चो बन्नु न भन्यो भने बरु दाइ र मेरो सम्बन्ध बिग्रेला, म कराउँदा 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 दाइ फेरि त्यो छुच्चो बन्दैन, लु छोडिदियो भनेर हिँडिदिन्छु म के।
कसैको त स्वभाव पनि हुँदो रहेछ होइन।
होइन, टिममा कस्तो हुन्छ भने आफ्नो फिल्म आफ्नो टिम भइसकेपछि कसै न कसैले यस्तो गर्नु पर्यो है, यसलाई बरु यसरी गरौँ न, त्यो उसले गर्छ कि त्यो उसकोमा चाहिँ त्यो गुण छ, किन यसो गर्दा राम्रो हुन्छ, यो यहाँनिर यसो गर्दा राम्रो हुन्छ भनेर उसले बोलिरहेको हुन्छ क्या त्यहाँ। अब मलाई चाहिँ कस्तो भने होस्तेमा हैँसे गर्ने मान्छे भएन कि, किन म बिजी भइरहन्छु, कहिले कता कहिले कता, कहिले कहाँ गइरहन्छु कहिले कहाँ गइरहन्छु। अब बाहिर जाँदा पनि लेखेरै पठाइरहनु पर्ने हुन्छ, अनि त्यो अब हेर्न पनि बाहिरबाट हेर्नुपर्ने हुन्छ। अनि कतिपय अब त्यो यो यस्तो भएन, यो अर्कोपल्ट यो स्टोरीमा गरौँ नि त भन्नेसम्म मान्छे छैन कि। एउटा दिमागले भ्याउनुभन्दा अर्को दिमागले पनि दुई तिनवटा दिमाग भएपछि टिम भएपछि त राम्रो हुन्छ नि त। अनि त्यो चाहिँ अलिकति सहयोग चाहिँ भएको छैन मलाई, किनकि अब म उहाँहरूलाई नआएरै हो कि अब कलाकार कलाकारमा त यस्तो गर्दा यस्तो, किन एउटा यसमा म केही भन्न पनि चाहन्न, यसमा भोलि फेरि अर्को अनर्थ लाग्न पनि सक्छ। मेन कुरा के हुन्छ भने सबैका युट्युब छ, एक्लै अर्कालाई आइडिया सिकाउँदैन कि अहिले,
हो नि,
सिकाउँदैन नि,
राम्रो आयो भने आफैले गर्ने कि
आफै गर्छ, आफै गर्छ अहिलेको समय।
आफै राख्छ।
हो। त्यो ट्रेन्डले गर्दाखेरि अहिले एक्लैले मेहनत गर्नुपर्ने हुन्छ। अब मैले पनि धेरै सिनियर सिनियर कलाकार राखेँ। अब ऊ राजाराम दाई, म, हाम्रो धनराम मुस्कानजी, लय दाई, हाम्रो कमला रेग्मीजी, शर्मिलाजी, सबै हाम्रो मनिषाजी, हाम्रो त्यो उसको के भन्छ कमलाजीको छोरा होइन, यङ जेनेरेसनहरूलाई उ गर्ने सबै राम्रा छन् कलाकारहरू, जम्मै ऊ छन्। अब मैले नै उहाँहरूलाई सर्भाइभ गराउन सकिनँ कि।
ओके, यो त भयो अहिलेको यहाँको सिरियलको कुरा, घाटा किन भन्ने कुराको यो आफै लचकदार भएर धेरै इमान्दारिता भएर कहिले कहिले अलिक छुचो अलिअलिमा टाइट हुनु पर्थ्यो।
सेड्युल मिलाउन नसकिदिएर पनि मलाई गाह्रो भयो कि म कडा बन्न नसकेपछि 2 बजे छोडिदिने भनेपछि ओहो उहाँलाई 2 बजे छोडिदिनुपर्छ, उहाँलाई 12 बजे छोडिदिनुपर्छ, हतार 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 गर्दा न क्वालिटी आउँछ त्यसबाट, न त्यो दिमागमा यसो आएको कुराहरू केही
हो त, त्यो गर्दाखेरि क्वालिटीमा दिन सकिएन। ओके,
होइन जुन दिन दाइले जस्तो सेटमा आएर कसैले मलाई प्रेसराइज गरिरहेछ कि मलाई 10 बजी छोडिदेऊ भनेर 9 बजी किचिज गरिरहेछ भने उसलाई 9 नै बजे खाम हातमा जिम्मा लगाएर एउटा ट्याक्सी बोलाएर चढाइदिएर ल तपाईँ 9 नै बजे बिदा हुनुभयो भनेर जुन दिनसम्म दाइले भन्न सक्नुहुन्न त्यो दिनसम्म दाइलाई त्यति नै पेलान परेर 9 नै बजे काम बरु अर्को आर्टिस्ट मगाउने, बरु 2 घन्टा कुर्ने, त्यो अवधिमा अर्को काम गर्ने,
डायलगहरू थप्न पाइन्छ। त्यो अर्को एउटा फ्यामिली ब्याकग्राउन्ड बनाएर बसिसकेको हुन्छ, त्यसलाई निकालिदियो फेरि अर्को झम्मार आइलाग्छ कि कसलाई ल्याएर बनाउनु, कसलाई ल्याएर फेरि कतिवटालाई सुहानी बनाउनु,
तपाईँले हात उठाएको बरु हात उठाउँछु भनेर बन्द गर्नुभयो।
बरु बन्दै गर्ने।
कतिवटालाई लोग्नी बनाउनु, कतिवटालाई छरछरी बनाउनु।
अब तपाईँहरू अब यही कुरा आउँछ होइन, जस्तो जिरे खुर्सानीमा तपाईँको आजको पनि छाप कि आजको दिनमा पनि श्रीमान श्रीमतीमा चिन्छ नि त, उहाँले छोडिदिएको भए, जेठी श्रीमतीले छोडिदिएको भए होइन कहाँ हुन्थ्यो र आजको।
त्यो बेलामा धेरै राम्रो टिमवर्क थियो।
त्यही भएर आज पनि तपाईँले मुखा हान्छु भनेरै खाइरहनु भएको छ कति ठाउँमा, उहाँले त्यही छापले खानु भएको छ
हो नि,
त्यही नै बेचिरहेको हो नि अहिलेसम्म हामीले, होइन?
होइन त।
हो नि,
अभियसली म हात्ती नै हुँ, त्यही नै हो।
अनि
मलाई अहिले जिरे खुर्सानी मलाई योभन्दा रोना धनाको रोल दिँदैनन् कसैले पनि, आएर मसँग कसैले रिक्स मोल्न चाहँदैनन्, मसँग एकदम स्याड सिनहरू गराएर, किनकि मलाई त्यही हात्ती नै खोज्या हुन्छ नि त होइन। भनेपछि मैले त्यही जिरे खुर्सानीलाई नै बजाइरहेको हो नि त अहिले पनि।
कलाकारलाई टाइम दिँदाखेरि कति फाइदा हुन्छ भनेको त उदाहरण तपाईँहरू हुनुहुन्छ नि।
हो नि।
हो होइन, यो बुझ्दैन।
किन होइन, त्यो जिरे खुर्सानी हुँदाखेरिको त एउटा टिमवर्क अनि जितु र मेरो छलफल हुन्थ्यो स्क्रिप्टमा, यो पालि के गर्ने भने यसरी गरौँ यसरी जाउँ भनेपछि जसले भ्यायो उसले लेख्थ्यौँ, त्यो किसिमले गएको थियो। फेरि धेरै टेलिफिल्महरू बाहिर छँदैन थिएन, हिट भइरहेको टेलिफिल्म सबै कलाकारहरू भनेको टाइममा आउने, 12 वर्ष चलाउँदा कलाकारको टेन्सन नभएको सिरियल हो त्यो जिरे खुर्सानी,
थिएन नि।
कहिले पनि कुनै दिन पनि जिरे खुर्सानीले कसैको पैसा मारेको भने नि तपाईँले सुन्नुभयो?
कहिले पनि। हो
कहिले सुन्नु भएन होइन। कुनै जिरे खुर्सानीको कलाकार मसँग भन्दा बाहेक, मसँग कन्ट्रोभर्सी भयो भाइ बिचमा होइन, त्यो पनि त्यो अन्डरस्ट्यान्डिङ नभएर हो होइन, त्योभन्दा बाहेक सुन्नु भएन नि। भनेपछि त्यो एउटा टिमवर्क थियो कि त्यो एउटा घर थियो, अनि यो घर चाहिँ हामीले सबैले होस्टेमा हैँसे गरेर चाहिँ यसलाई राम्रो बनाऊ, कलरफुल बनाऊ, सबैले हेर्ने बनाऊ भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य नै हुन्थ्यो कि त्यो चाहिँ राम्रो। हामीलाई कसैले जिरे खुर्सानीको केही नराम्रो भन्यो भने नि हामीलाई ओहो हाम्रो छोराछोरीलाई नराम्रो भने जस्तो, बाउआमालाई नराम्रो भने जस्तो लाग्थ्यो कि, किन भन्दाखेरि त्यसले हामीलाई बनाएको थियो नि त होइन। हामीलाई हामी त्यति उ गर्थ्यौँ। अब अहिले त्यो चिजहरू पनि छैन, कम्ती नै छ होइन। किनकि अब
त्यो समय आजको त्यो समय किन भयो भन्दा डिजिटल बजारले
हजुर
हो
एक एकजनाले युट्युबमा गर्नुभयो, त्यतिखेर टेलिभिजनमै जानु पर्थ्यो, टेलिभिजनले समय दिन्थेन होला, त्यस कारणले मिल्नुपर्ने अवस्था थियो। त्यतिखेर युट्युब हुन्थ्यो भने तपाईँले एउटा सिरियल बनाउनुहुन्थ्यो, जितु नेपालले एउटा बनाउनुहुन्थ्यो, उहाँले एउटा बनाउनुहुन्थ्यो,
हो, बनाउँथ्यो, त्यो टिम
त्यतिखेर
सबैले बनाउनुहुन्थ्यो।
बिग्रिन्थ्यो।
त्यो भाइ फुटे गवार फुटे उहिले नै सुरु भइसक्थ्यो।
अब फेरि सबैलाई आफ्नो काममा अन्त पाएको मौकाहरूमा त्यो नजाऊ भन्न म पनि सक्दिनँ कि मैले उनीहरूलाई त्यो अरूमा जाने पैसा नि दिनु पऱ्यो होइन। सबैले मेरो स्ट्रगल पिरियडमा पनि मलाई धेरै ठाउँमा खेल्न मन लाग्थ्यो नि त, हो त्यस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि अघि अब बहिनीले भने जस्तो जसको जुन दिन त्यो टाइम दिएर आएको छ त्यो दिन त चुप लगाएर बसिदिनु पऱ्यो नि त।
त्यो दिनको लागि चाहिँ कुरा हो।
त्यो दिन हो नि
अब अर्को दिन पनि आइदियो नि फ्रीमा त भन्नुभएको छैन तपाईँले होइन?
हो, अनि त्यो दिमाग खेलाएर सरसल्लाह गरेर गर्नै नपाउने कि ए उहाँलाई 10 बजी जानु छ अरे, त्यहाँ कहाँ एउटा मिटिङ छ अरे, ए उहाँको को मान्छे आएको छ अरे घरमा, ए उहाँको यस्तो अरे, उहाँको यता, दिनभरि 3-4 जना कलाकारलाई त्यो मिलाइदिइरहनु पर्ने हुन्छ कि। अब उहाँहरूको काम पनि पर्या हुन्छ, हुँदैन भन्न नि सकिन्न। त्यति गर्दा पनि अब चलाइरहेको हो, अब फेरि पनि चलाइन्छ होला। अब दर्शकहरूले खोजिरहनु भएको छ किन नआएको किन नआएको, बक्स म्यासेजमा यति आउँछ ऊहरू, त्यो जति फेसबुकमा मेम्बरहरू छन् ती सबैको आइरहेको हुन्छ कि म्यासेज किन
आएर हुन्छ भित्री पीडा आज थाहा भयो
होइन।
नल्याएको।
होइन?
म टिकटक लाइभमा कहिले काहीँ बस्छु होइन, म लाइभमा बस्दाखेरि पनि मैले मोस्टली म 90% गफ भनेको त्यो हिस्सा बुढी खिस्सा दाँत र गाह्रो छको मात्रै बोलिरहेको हुन्छ कि मैले भने मतलब मलाई त्यही क्वेसन मात्रै आएर हुन्छ, मैले त्यसको रिप्लाई गरेर हुन्छु कि होइन, अरू बाँकी पर्सनलभन्दा बाहेक। भनेपछि खोज्न त सबैले खोजेर छन्, अनि म भन्छु लाइभमै भन्छु सबैलाई थाहा रहेछ त, नहेर्दा किन त, भ्युज नबढाइ किन त।
त्यही त, अब घरबाट पैसा ल्याएर त बनाउन नि गाह्रो पर्छ होइन।
उहाँले हेरिदिनै पऱ्यो बल्ल।
अब त्यो सेयर गर्दाखेरि पनि फेसबुकमा सेयर गर्नुहोस्, 3 जनाले लाइक गरे हुन्छ जम्मा, कसैले मतलब गर्दैन त्यो, मेरो मात्रै होइन अरूको पनि त्यही छ, त्यो गर्छ कि।
फोटो राख्यो भने 500वटा आउँछ भनेदेखि त्यो एउटा कुनै पोस्ट अब त्यो अब हामीले लाइक प्रमोसन लाइक पोस्ट हाल्यो भने त्यो दुईवटा तिनवटा पनि लाइक आउँदैन कि।
भिडियोको लिङ्कहरू हाल्यो भने मान्छे त्यो हेर्ने मान्छेको पनि त्यो एउटा लेभल हुन्छ नि, धेरैले पनि पठाउँछन् होला, अब त्यो हिसाबले पनि मान्छेले हेर्न छाडिसक्यो कि पहिला पहिला चाहिँ अलिक ज्या पनि हेरिहाल्ने, थोरै आउँथ्यो, अहिले धेरै आयो। त्यही हो समय परिवर्तन।
होइन, नराम्रै छ भने त नहेर्नु होला होइन, तर त्यस्तो छिनै पनि बनाए जस्तो लाग्दैन। अब हेर्नेले सबै अहिले जो भेट्यो उसले हिस्सा बुढी किन्न आएको, हिस्सा बुढी, त्यो भेटेको मान्छेले सोधेको मात्रै हिसाब गर्ने हो भने 5 लाख भ्यू जानु पर्थ्यो।
किन नलाग्नु, मैले त
मलाई 2-3 लाख गए पनि पुग्थ्यो कि।
होइन म लाइभमै भन्छु कि होइन, सबैले थाहा रहेछ त नहेर किन भन्छु कि म।
हो।
एनिवे यो त भयो अहिलेको अवस्थाको कुरा। हिजोको दिनबाट आजसम्म मैले पनि भने तपाईँहरूको त्यो निरन्तर टाइम दिँदाखेरि आज पनि फाइदा किन भइरहेको छ, त्यही निरन्तर टाइम दिएर तपाईँलाई हात्ती, तपाईँलाई मुखा हान्नु अथवा मुन्द्रे भनेर जित्नु नेपाल अहिले नै खाइरहनु भएको छ, फिल्म हिट भइरहेछन् होइन, जसले पनि आज माग्ने बुढा धुर्मुस भएका सबै टाइम दिनुभएको छ।
जो हुने दीपक दाई, दिपा सबै जो हुनुहुन्छ, हामीले त्यो बेलाको मेहनत त अहिले खाइरहेछौँ नि होइन।
अब आजको दिनमा चाहिँ हजुरहरू सिङ्गल सिङ्गल हिँड्दा तपाईँलाई चाहिँ तपाईँको श्रीमान खै भनेर उहाँलाई खोज्ने दर्शक कतिको हुनुहुन्छ? अहिले
99.9 हुन्छ मुख हान्नु खोइ भनेर।
पनि उस्तै छ।
म त अहिले कति कसैलाई मुख हान्दै होला छोडिदिनु न, कति सोध्या भन्छ होइन। भने मतलब हात्ती मुखमा हान्नु बिना कम्प्लिट छैन र मुख हान्नु हात्ती बिना कम्प्लिट छैन होइन। भनेपछि यो यस्तो छाप हो कि अबको आउने जेनेरेसनले त अब हामीलाई चिन्दैन त्यति होइन, तर जसले हामीलाई हेरेर हुर्किनु भएको छ नि भन्नुहुन्छ, ओ दिदी जस्ता तस्तै हामी बुढाबुढी भइसक्यौँ, तपाईँहरूको पुरा ब्ल्याक एन्ड व्हाइट टिभीमा अर्काको घरको मकै छोडाइदिँदै हेरेको अहिलेसम्म बिर्सेको छैनौँ होइन भन्नुहुन्छ कतिले होइन। अनि म आजकल त्यही भएर टिकटक लाइभमा जान्छु, कतिको चाहिँ अझैसम्म रिकगनाइज हुन्छ, म कतिको अझैसम्म चिरपरिचित नै छु मान्छेको लागि भनेर म जान्छु, सबैले हेरिदिनुहुन्छ कि खुसी लाग्छ, ए मलाई बिर्सिनु भएको रहेनछ भनेपछि मलाई मेरो अहिलेको कामले मूल्याङ्कन गरे होइन रहेछ, मलाई त्यति बेलाको कामले अहिलेसम्म म मूल्याङ्कनमा छु के, म अहिलेसम्म टप 10मै राखिरहनु भएको छ त्यो त्यति बेलाको कामले। अहिलेको काम त भनिहालेँ नि आएको गएकै थाहा हुँदैन के। भनेपछि धेरै फरक पारेको छ नि। तपाईँ अब त्यो सोच्दाखेरि हाम्रो पुरै जिन्दगी उथल पुथल भयो, हामी के थियौँ के बन्यौँ होइन, कस्तो थियौँ, सायद कुन बाटो हिँड्थ्यौँ होला, कुन बाटो आयौँ होइन। भनेपछि त सब मैले भने नि अघि जागिर, व्यापार, व्यवसाय सबै यही हो, जहाँसुकै डुलौँ होइन, तिन त्रिभुवन खोइ के डुलेर आउँदा नि फेरि यहीँ वापस आउनु मन लाग्छ कि।
हुन त हजुरको आफ्नो आफ्नो परिवार छ होइन, दर्शकले जुन नजरले हेरे पनि अब तपाईँको आफ्नै परिवार छ, एकातिर बिजी हुनुहुन्छ, कहिलेकाहीँ भेट हुन्छ होला, त्यो कतिपय दर्शकलाई त्यति पनि थाहा छैन होला हजुरको घरमा को को हुनुहुन्छ, छोराछोरीको कुरा थाहा हुँदैन नि त होइन, अनि कहाँ बस्नुहुन्छ तपाईँ, बाहिरभित्र बढी गर्नुहुन्छ होला, अलिक त्यसलाई भन्दैन दाइ।
मेरो एउटा छोरी मात्रै हो। आमा हुनुहुन्थ्यो, आमा 3 वर्षपछि गइहाल्नुभयो, हामी 4जना बस्थ्यौँ। अब अहिले चाहिँ छोरी बाहिर छ। अब छोरीलाई साथी मिसेस पनि गएको छ, अस्ति आएर 2-2.5 महिना बसेर गइन्, अमेरिकामा छिन्।
अमेरिका।
अब म चाहिँ यतै बस्छु, मलाई त्यहाँ हुँदै हुँदैन, किनकि अब यहाँको रहनसहन, यहाँको बिन्दासपन, त्यहाँ सबै काममा जान्छन्, हामी के गर्ने? अनि बोल्ने मान्छे नि हुँदैन, कसैको अफिसतिर पसलतिर गएर काम गर्न गएको ठाउँमा साथीभाइलाई गएर यसो भेटेर गफ गरौँ नि त भने उनीहरू नै गफ गर्ने फुर्सदमा हुँदैन होइन। यहाँको जस्तो माहौलै हुँदैन। यहाँ त गएर एउटा अफिस साथीको पसलमा गएर बस्यो भने दिनभरि घट्छ, 3पल्ट चिया खायो, गफ चुट्यो, कसको कुरा काट्ने, एउटा दुइटा कुरा काट्यो अनि डाँग्नु भयो, त्यसरी बित्छ। अब त्यहाँ गएर त त्यो ठाउँ होइन। अनि बस्न चाहिँ मलाई यहीँ नै मन लाग्छ। अब कहिलेकाहीँ अब अस्ति नै फिल्म देखाउनको लागि पनि गएँ म बारम्बार, अनि बिचबिचमा अब यसो बच्चाहरू भेट्न पनि जानै पर्यो, अब नगयो भने फेरि भोलि बच्चाहरू टाढा होला, परिवार टाढा हुन पनि सक्छ नि। अब यतापट्टि आफूले उमेरमा कमाएको अब घर छ र अलिअलि यसो प्रोपर्टीहरू छ, त्यो प्रोपर्टीमा किन मुसा कुदाउने, त्यो पनि त रक्षा गर्नु पऱ्यो त्यसको नि।
अलिअलि बस्नु पऱ्यो।
उहाँ गए यहाँको चाहिँ मुसा कुदाउने, उहाँ गएर जिरोबाट सुरु गर्ने त त्यो त चान्सै छैन, किनकि यो रिटायर लाइफ हो होइन। किनकि मातृभूमि भनेको त्यसै भने होइन कि यहाँ हाली मुहाली छ नि त। त्यसले गर्दाखेरि पनि अलिकति म चाहिँ यतैतिर बसिरहेको छु।
अब हजुरलाई पनि त्यही प्रश्न, जस्तो उहाँ भाउजूसँग हिँड्दै गर्दा भाउजूलाई नचिनेका दर्शकले तपाईँको श्रीमती त हात्ती हो नि, खै उहाँकै छेउमा भनिदिने होला जस्तो।
होइन, त्यो त भन्छन् नै। एकपल्ट मेरो यहाँ नैकापको घरको त्यो कौसीमा ऊ बिहान बिहान तुलसीमा पूजा गर्न जाँदा त्यहाँ ठुलो स्कुल छ क्या एउटा, त्यो स्कुलको माथि ढोकाबाट उसलाई देख्यो कि ओइ हात्ती हात्ती भन्छ, उनीहरूको गोलो गोलो अनुहार छ, अनि हात्तीका हात्ती लाउँछ, ए म हात्ती होइन भन्छ उसले, हात्तीका हात्ती लाउँछ, वर्षौँसम्म हात्तीको हात्ती ला, अहिले पनि देख्यो भने हात्ती नै भन्छ त्यो स्कुलको बच्चाहरू।
ए ए अलिअलि त्यो बनावट पनि मिल्छ फेसको।
बनावट पनि मिल्छ क्या त्यो।
ओके, अब हजुरको श्रीमानलाई भिनाजुलाई चाहिँ मुखा हान्नु कतिको भन्छन् बाटा हिँड्दाखेरि, अथवा तपाईँलाई चाहिँ सँगसँग हिँड्दै गर्दाखेरि तपाईँको श्रीमान त उहाँ होइन र भन्ने खालको?
अब मेरो श्रीमानसँग हिँडेँ या हिँडिनँ थाहा हुँदैन, किनभने म अलिकति प्राइभेट, मेरो आफ्नो लाइफ चाहिँ केही हद अलिकति प्राइभेट नै होस् भन्ने चाहन्छु, किनकि मेरो सानो बच्चा छ, बच्चा लिएर बजार डुलिराख्नुपर्छ, यता गइराख्नुपर्छ उता, अनि सबै चिज पब्लिकली भइदियो भने मेरो बच्चालाई, मेरो श्रीमानलाई, हुन त मेरो श्रीमान पनि यही उसमा हो होइन, तर अब उहाँ क्यामेरा पछाडि भएको हुनाले चाहिँ उहाँलाई चाहिँ गाह्रो हुन्छ कि उहाँले भन्नुहुन्छ म फ्रिली मेरो लाइफ बाँच्न सक्दिनँ, मलाई फ्रिडम हुँदैन, त्यही भएर म चाहिँ पब्लिकली त्यति मलाई देखिन मन पर्दैन भन्नुहुन्छ होइन। अनि अब भनेपछि उहाँसँग हिँड्दाखेरि मेरो श्रीमानसँग हिँडे कोसँग हिँड्ने थाहा हुँदैन होइन।
आउँदैन।
ऊ मुखा हान्नेको बुढी हेर्न भन्छ, म मेरो बुढा लिएर हिँडेको हुन्छु होइन, मुखा हान्नुको बुढी हेर्न भन्छन् मलाई के होइन। अब यो चिजहरूलाई चाहिँ अब हामीलाई युज टु नै भइसक्यो, कसैले त्यसो भनेन भने ओहो बिर्स्यो कि क्या हो जस्तो पो हुन थालिसक्यो होइन। भनेपछि यो एउटा चाहिँ हामीले पाएको एकदमै यो माया सम्मान, यो दर्शकको यो जुन हुन्छ नि त्यो छाप, त्यो चाहिँ हाम्रो लागि एकदमै आशीर्वाद, अहिलेसम्म नै हामीले त्यही आशीर्वाद पाइरहेछौँ, पाइरहौँ होइन। काम गर्ने धेरै मौकाहरू आउँछ दाइसँग, फेरि गर्छु। अनि अहिले पनि अब जस्तो मैले सिनेमा म पहिला कन्ट्र्याक्ट गर्न गएँ भने यसमा चाहिँ हामीले शिवर दाई सोचेको, दाईको यो यो कारणले यस्तो भयो भने चाहिँ मलाई कसैले लिँदै हुनुहुन्छ भने त्यहाँ शिवरी पौडेलको नाम अटोमेटिकली जोडिएर आउँछ र शिवरी पौडेललाई कुनै प्रोजेक्टको बारेमा सोचेछ भने अब पियर को लिने भन्दा म अटोमेटिकली जोडिएर आउँछु कि। भनेपछि हामी चाहिँ एकअर्काको त्यो परिपूरक चाहिँ भयो। त्यति बेलाको सबै अब धुर्मु सुन्तली होइन, अब दिपक दिपा, अब हामी मुखा हान्नु बुढी सविता दिदी, अब जस्तो मुन्द्रे सिङ्गल हुँदाखेरि पनि होइन, भनेपछि यो अटोमेटिकली हामी चाहिँ एउटा मालामा जोडिहाल्थ्यौँ कि होइन। त्यो कारणले त्यो चाहिँ अहिले पनि छ। अब हेरौँ कति वर्ष हामी यही गरेर खान्छौँ।
सायदै अब यो जुन भयो तपाईँले त्यो ट्याग त छोड्दैन, अर्को जति नै हिट ल्याए पनि अनि त्यो उपनाम त आइ नै हाल्छ, किनकि तपाईँ गाह्रो छमा पनि देखिया हो नि त। तर अहिले अझै पनि पहिलाको ट्याग छुट्या छैन।
त्यही त भन्नु,
उहाँले पनि त कति अर्निङ गर्नुभयो।
होइन, पेसा नै यही भयो होइन, हामीले अपडेट पनि भइराख्नुपर्छ, किनकि जेनेरेसन चेन्ज भइरहेको हुन्छ। त्यो पहिलाको जेनेरेसनदेखि अब आउने जेनेरेसनसम्म आफू बाँच्ने बेलासम्मलाई त अपडेट गरिराख्नु पऱ्यो नि त आफूलाई। त्यसको लागि पनि मरिमेट्या हो। अब हेरौँ कहाँसम्म सफल भइन्छ, लाग्नु त लागिन्छ, यसैमा लागिन्छ। फिल्म लाइन बाहेक त अरूमा त त्यति इन्ट्रेस्ट विकल्पै छैन,
विकल्पै छैन कि, हामीसँग विकल्पै छैन कि।
पक्कै पनि अब उहाँहरूको सिरियललाई त माया गर्नुभयो, अब फिल्मलाई नै अझै माया गरिदिनुहोस् होइन।
विकल्पै छैन। हो,
उहाँको फिल्म पक्कै अर्को फिल्म त आउँछ नै होला दाइ होइन।
आउँछ आउँछ, त्यो त नआउने कुरै भएन यत्तिकै त।
केही त्यस्तो अब विकास बढ्नु दर्ता भइसकेको, काम अगाडि बढेको हो भने नाम भन्न मिल्छ नि भनिदिनुहोस् होइन।
होइन, नाम अहिले नखोलाउने।
दाईको अल्छीपनाले नआएको 2 वर्ष अगाडि आइसक्थ्यो।
आइसक्थ्यो होला।
दाई अल्छी एकदम के, धेरै अल्छी।
एनिवे ल जहिले आउँछ उहाँहरूलाई शुभकामना भन्दा यो समय दिनुभयो, thank you so much. यो मिठो कुराकानी मैले पनि भनेको थिएँ, अलिक अगाडि फर्क्यौँ आज होइन। आज हामी चाहिँ गाह्रो छ 2 को एउटा प्रेस मिटमा थियौँ, प्रोमो रिलिज कार्यक्रममा थियो, त्यो जुर्यो। बेगम नेपालीजीले सिरियल बनाइरहनु भएको छ, उहाँले आफै सिजन 1मा त उहाँ पनि हुनुहुन्थ्यो, 2मा पनि सायद हुनुहुन सक्नुहुन्छ, फेरि उहाँका फ्यानहरूले नआउने हो कि भनेर फर्किनु होला होइन।
होइन, अहिले नखुलाउने भन्ने कुरा मात्रै हो। अभियसली हुन्छु म, हुन्छु।
ओके,
अब नभए पनि कुनै गुनासो छैन।
एक दुई भागमा नभए पनि अरूमा नछुट्नु भयो।
होइन, त्यो इन्टायर टिममै नभए पनि मलाई गुनासो छैन, किनकि म वानमा थिएँ नि त होइन।
ओके, हो नि,
म जे जस्तो भयो नि गाह्रो छ नाम आउने बित्तिकै म अटोमेटिकली जोडिएर आउँछु, त्यो भएर
यसमा के पनि हुन्छ भने, सरी मैले बहिनीको कुरा काटेँ, यसमा कस्तो हुन्छ भने पहिलाकै मान्छेहरूलाई सिजन 2 निकालेर सँगसँगै ल्यायो भने मान्छेले छुट्याउनु सक्दो रहेछ कि।
सक्दैन
हो,
त्यही भएर बेगमले के गरेको छ भने, बेगम भाइले भने नयाँलाई राखिदिएको छ अहिले धेरैलाई।
धेरै नयाँ छ अहिले, धेरै नयाँ
हो।
अब यो नयाँले अलिकति इस्ट्याब्लिस हुँदै गएपछि अनि पुरानोलाई ल्याउनु सहिलो भयो कि,
पुरानो अटोमेटिक
किनभने 2 भन्ने बित्तिकै त थोरै फरक त हुनु पऱ्यो।
नत्र त्यो सिजन 1 हो कि 2 हो, हाम्रो कुलबहादुर काकामा त्यही भयो हो नि त।
त्यो थाहा नै हुँदैन। हो, त्यही
त्यही सेम कलाकार राखियो होइन, 1 हो कि 2 हो मान्छेले पत्ता लगाउनै गाह्रो हो।
मान्छे कन्फ्युज भयो।
ओके, एनिवे तपाईँहरूको काम सधैँ तारिफ योग्य हुन्छ, हेर्दाखेरि हाँसौँ हाँसौँ सधैँ हँसाउनु भयो क्या। ए भने जस्तै रौनतिर यद्यपि कलाकारितामा नजान्ने त होइन नि तपाईँहरू रौन त, तर सधैँ हँसाइरहनु भयो, ती रोगीहरूलाई पनि कति ठाउँमा निको पार्नुभयो।
इन्टरटेनमेन्ट क्षेत्र भनिन्छ हाम्रो क्षेत्रलाई, त्यो भनेको रमाउनकै लागि हो कि, रमाइलै चिज पस्किनलाई हो।
रुने त जिन्दगीमा अरू कति छन् कति छैन होइन मान्छे।
कहिलेकाहीँ रियालिटी पस्किँदाखेरि रुनुपर्ने बाध्यताहरू हुन्छ, सिरियल होस् फिल्ममा रोएर मजा लिने पनि हुन्छन्।
होइन, कोही त रोएर नि मजा लिने मान्छे हुन्छ नि। यदि रोएर मजा इन्टरटेनमेन्ट नहुने भए यत्रो रोना धनावाला सिनेमा चल्थ्यो यो देशमा?
मैले भने नि त्यो सिचुएसनले लग्छ नि, स्टोरीको सिचुएसनले हो।
सोच्नु न। कसैलाई हाँसेर मजा लाग्छ जिउन, कसैलाई रोएर मजा लाग्छ।
हो, त्यहाँ चाहिँ रुनी पनि हुन्छन्, हाँस्ने पनि हुन्छन्, अनि त्यो स्टोरीले लगिरहेको हुन्छ त्यस्ता कुराहरू। अनि त्यो लगेको ठाउँमा त सबै चिजमा मनोरञ्जन भइहाल्छ होइन। तर चाहिँ अब के गर्ने कसो गर्ने भन्ने हुँदो रहेछ कि। अब अहिले कुनै फिल्म राम्रोसँग चल्यो भने त्यही प्याटर्नको अरू भटाभट बनाउँछ, अब सोत्तरै हुन्छ कि।
त्यो त गीत पनि सिरियल पनि त्यस्तै हो सबैतिर।
सबै
सोत्तरै भइदिन्छ अब।
ओके, एनिवे क्वालिटीमा ध्यान दिउँ होइन, क्वान्टिटी भन्दा भन्दै समय दिनु, thank you so much.
अब
किनकि तपाईँहरूसँग त दशकौँ दशकको अनुभव छ, निकै लामो कुराकानी गर्न मन हुन्छ, तर हाम्रो छोटो मिठो कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
हस्, thank you.
समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
ल एकदम Thank you. Artist खबर हेर्ने तपाईँहरू सबैलाई हाम्रो एकदम धन्यवाद। अहिलेसम्म हामीलाई हेरिदिनु भयो, हाम्रो सुनिदिनु भयो, धन्यवाद।
अझै हेरिदिनु होला।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।